पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आज म तपाईलाई सुरुमा नै एकजना मानिसको जीवन गवाई बताउन चाहन्छु। उहाँ पहाडी भेगबाट सहर हुँदै उहाँ काठमाडौँमा पुग्नुभयो र उहाँ बिलिभर चर्चमा अहिले सेवा सङ्गति गर्नुहुन्छ। जब उहाँ शून्यताबाट जब उहाँले सानो व्यापारको सुरु गर्नुभयो, परमेश्वरप्रतिको भक्ति र परमेश्वरलाई आदर गर्ने कुरामा उहाँ कहिले पनि पछि हट्नु भएन। अनि उहाँले निरन्तर रूपमा चर्चमा दश अंश दिन सुरु गर्नुभयो। चर्चको वृद्धि सँगसँगै त्यहाँ धेरै दाजुभाइ, धेरै दिदीबहिनी र धेरै जवानहरू सँगसँगै बाल सङ्गतिका नानीहरू एकदमै धेरै थियो र बाल सङ्गति चलाउने शिक्षक शिक्षिकाहरूलाई उहाँले देख्नुभयो, त्यहाँ धेरै नानीहरूको भिडलाई देख्नुभयो र उहाँले जीवनमा यस्तो निर्णय गर्नुभयो, अब मैले चर्चको सेवाको लागि दश अंश त मैले दिनै पर्छ, तर फाल्टो म 5 अंश छन् यो नानीहरूको लागि दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो र उहाँले अहिलेसम्म पनि दिइराख्नु भएको छ। उहाँको समर्पणको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र अहिले त्यो चर्च एकदमै राम्रोसँग वृद्धि भएर गइराखेको छ कि परमेश्वरले आफ्नो मण्डलीलाई सजाइराख्नु भएको छ। यसरी नै हामी हिजोअस्ति 3 जना प्रभुको दासहरू चिया पिउँदै हामीले गफ गरिरहेका थियौँ। एकजना प्रभुको दासले भन्नुभयो, मेरो त प्रत्येक महिना लगभग 1,50,000 भन्दा बढी खर्च हुन्छ। अनि अर्को मित्रले उहाँलाई प्रश्न गरिहाल्नुभयो, यति धेरै कसरी पुर्याउनुहुन्छ अहिलेको समयमा? तपाईँको त कुनै पनि अरू आय स्रोत म देख्दिनँ, जहिले पनि प्रभुको सेवा सेवा भनेर अगाडि बढ्नुहुन्छ। अनि ती गुरुले भन्दै हुनुहुन्थ्यो कि मैले बाल सङ्गतिमा हुर्काएको नानीहरूले अहिले उनीहरू एकदमै राम्रो राम्रो ठाउँमा पुगेको छ र उनीहरू सबैजना मिलेर मलाई एउटा कार किनिदिनु भयो र अब कारको लागि फेरि चलाउनको लागि त पेट्रोल चाहियो, त्यसको लागि पनि उहाँहरूले मलाई सहायता गर्नुहुन्छ। मेरो आफ्नो घर छैन, म 25,000 तिरेर एउटा घरमा बस्छु, त्यो घरको भाडा पनि त्यही मैले बाल सङ्गतिमा शिक्षा दिएको नानीहरू मिलेर तिरिदिनुहुन्छ। अरू मेरो पकेट मनी सँगसँगै मेरो प्रभुको सेवाको लागि घाँस बाँस र कपासको लागि मलाई मेरो पवित्र मण्डलीले मलाई दिनुहुन्छ भनेर उहाँले बताउनु भयो। अनि त्यो सोध्दै गर्ने मित्रले त भन्नुभयो, होइन, मेरो छोरा एकजना कोरियामा छ, उसले लगभग 3 देखि 3.5 लाख रुपियाँ कमाउँछ। मेरो एकजना छोरा जापानमा छ, उसको पनि कमाइ राम्रै छ र मेरो छोरी पनि राम्रै जागिर गर्छ अहिले। तर म एकदम दुखित छु, मेरो मण्डलीमा प्रत्येक महिना 5,000 देखि 7-8 हजार मात्रै भेटी उठ्छ। अब हामी एकछिन विचार गरौँ। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो कि उहाँको लागि 1,50,000 प्रत्येक महिना खर्च हुन्छ, त्यो पनि सजिलैसँग उहाँले व्यवस्थापन गरेर अगाडि बढिराख्नु भएको छ। तर एकजना प्रभुको दासको चर्चमा छन् 5,000 देखि 7-8 हजार मात्रै। अब उहाँको खर्च उहाँले कसरी पुर्याउनुहुन्छ होला? उहाँले आफ्नो छोराछोरीलाई सँगसँगै मण्डलीलाई उहाँले कसरी शिक्षा दिनुभयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसकारण मैले तपाईँलाई यो उदाहरण भन्दै गर्दाखेरि आज परमेश्वरको राज्यको लागि तपाईँ र मैले केही कुरा गर्नुपर्छ र यसको लागि म तपाईँलाई आज अलिकति प्रसङ्ग नमिल्न सक्छ, तर पनि म तपाईँलाई केही कुराहरू बताउने कोसिस गर्नेछु। पवित्र धर्मशास्त्र बाइबल यूहन्ना 9:11 पद जहाँ यसरी लेखिएको छ, त्यसले जवाफ दियो, यीशु भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भए। यो घटना हामी सबैजनालाई थाहा छ र हामीले बाल सङ्गतिमा पनि सिकाउँदै आएको कुरा हो। एउटा जन्मैदेखिको अन्धो मानिसलाई प्रभु यीशुले देख्नुभयो र उहाँ थचक्क बस्नुभयो। त्यो हिँड्दै गरेको ठाउँको त्यो बाटोको माटो टिप्नुभयो, उहाँले लेप बनाउनु भयो थुकेर, अनि त्यो लेप त्यो अन्धो मानिसको आँखामा लगाइदिएको कुरा। र प्रभु यीशुले भन्नुभयो, सिलोआमको तालमा जाऊ र पखाल र तिमी के हुनेछौ? देख्न सक्ने हुनेछौ। अनि साँच्ची नै यो अन्धो मानिसले पनि यसरी नै गवाई दिन्छ कि म कसरी देख्न सक्ने भए। आजको विषय हो दृष्टि प्रदान। जो पायो त्यो मानिसहरू आज हाम्रो यो दुईवटा आँखा भएर पनि हामीले देख्न सक्दैनौँ। त्यसै कारणले गर्दा परमेश्वरको आशिषलाई, परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हामीले राम्रोसँग बुझ्न नसकेको कारणले गर्दा आज हाम्रो मण्डलीको आय स्रोत वृद्धि हुनुपर्ने ठाउँमा कम भएर गएको छ। मैले भने अघि एकजना प्रभुको दासको छोराहरू राम्रो राम्रो ठाउँमा पुगेको छ, छोरीहरू राम्रो राम्रो ठाउँमा पुगेको छ, मण्डली पनि ठिकै छ, तर त्यो मण्डलीको आय स्रोतलाई विचार गर्नुहोस्। तर अर्को प्रभुको दासको जीवनलाई विचार गर्नुहोस्। अनि त्यो मण्डलीको विश्वासीहरूलाई हामी एकछिन विचार गरौँ, जसको मैले सुरुमा उदाहरण भने, जो उहाँले प्रभुको सेवाको लागि 10 अंश मात्र होइन, बाल सङ्गतिको लागि उहाँले 5 अंश फाल्टो खर्च गर्नुहुन्छ र उहाँको दोकान यति राम्रो वृद्धि भएर गयो, उहाँको व्यापार बिजनेस एकदमै राम्रो, प्रत्येक दिन महिना र वर्ष गर्दै वृद्धि भएको कुरा उहाँले बताउनु भएको थियो। र आज यी सबै कुरा कसरी हुन्छ? तपाईँ र मेरो त्यो आत्मिकी आँखाहरू आज बन्द छ। हामीले देख्न सकेका छैनौँ परमेश्वरको आशिष। परमेश्वरले हाम्रो जीवनमा, परिवारमा, सेवकाईमा अचम्मको कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा धेरै पटक तपाईँ र मैले विश्वास गर्न सक्दैनौँ। यहाँ प्रभु येशू ख्रीष्टले उहाँको चेलाहरूलाई यस्तो जवाफ दिनुभयो कि उनीहरूले यसरी प्रश्न गरिरहेका थिए, प्रभु यो अन्धोले पाप गर्यो कि यसको आमाले पाप गर्यो अथवा यसको बुवाले अथवा यसको पुर्खाहरूले? प्रभु येशूले भन्नुभयो, कसैले पाप गरेको कारणले यस्तो भएको होइन, न पुर्खाले, न बुवाले, न आमाले, न भए यो मानिसले। परमेश्वरको महिमाको लागि यो सबै कुरा हुन आएको छ। उहाँले त्यो माटोको लेपद्वारा अचम्म र अद्भुतको काम गर्नुभयो। आज मण्डलीमा तपाईँ र म साधारणभन्दा साधारण मानिसहरू छौँ, एकदमै गरिब घरानाबाट तपाईँ र म यहाँ छौँ होला। हाम्रो आय स्रोत एकदम शून्य छ होला। तपाईँ र मलाई कसैले पनि आदर, इज्जत र सम्मान गर्दैन होला। त्यो बाटोबाट हजारौँ लाखौँ मानिसहरू यात्रा गर्थे। त्यो माटोलाई दुनियाँ मानिसले कुल्चेका थिए, थुकेका थिए। तर प्रभु यीशु ख्रीष्टले त्यही माटोलाई प्रयोग गरेर यो जन्मैदेखिको अन्धो मानिसलाई यहाँ दृष्टि दिएको कुरा हामी देख्दछौँ। आज हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा धेरै त्यस्ता मानिसहरू छ, शारीरिक अन्धो होइन, शारीरिक अन्धो सँगसँगै आत्मिक अन्धो मानिसहरू यति धेरै हामी छौँ कि परमेश्वरले तपाईँ र म जस्तो साधारणभन्दा साधारण मानिसहरूलाई प्रयोग गरेर परमेश्वरले आफ्नो काम गर्न चाहनुहुन्छ। सबैभन्दा पहिलो कुरा, तिमीहरूको आयु लामो होस्।
व्यवस्था 25:14 पद हामीले पढ्दै थियौँ अघि। यहाँ के भन्छ? ठिक प्रकारको ढक तराजु, पवित्र थोकहरू वेदीको अगाडि ल्याउने कुराहरू, र त्यो पवित्र थोकहरू हामीले कसको लागि? मण्डलीको पुजारीको लागि, परदेशीको लागि, टुहुरा टुहुरी र विधवाको लागि हामीले हामीसँग भएको त्यो दशौं अंश, धन्यवादको भेटी, अगौटे फलहरू छन्, त्यो सेवाको निम्ति प्रयोग हुनुपर्छ भनेर हामीलाई व्यवस्थाको किताबले भन्दछ। आज हाम्रो मण्डलीमा उठेको भेटीहरू कुन कामको लागि प्रयोग भइरहेको छ, यो तपाईँ र मैले बुझ्न पर्छ कि परमेश्वरले त्यो सुगन्धित भेटी अर्पण गर्ने कुरा, त्यो सुगन्धित भेटीलाई उहाँले स्वीकार गर्ने कुरा हामीले नयाँ नियम एफिसीको पत्रमा पाउँदछौँ। जब हामीले यो कुरा गर्न सुरु गर्छौँ नि, परमेश्वरले तपाईँ र मलाई प्रकाश दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई त्यो ज्योति दिनुहुन्छ भन्ने कुरा एफिसी 5:14 पदमा हामी पाउँदछौँ। दोस्रो कुरा, यीशुको निम्ति हरेक परिस्थितिमा खडा हुनु। अनि यो अन्धो मानिसलाई मानिसहरूले सोध्न थाले कि तिमी त्यो बाटोमा माग्ने अन्धो मानिस होइन र? अनि उनीहरूकै बीचमा यहाँ विवाद हुन थाल्यो। कति मानिसले भन्न थाले त्यो अन्धो मान्छे नै हो, कतिले भने होइन होइन, त्यस्तो त्यस्तै मात्र देखिएको। अनि कतिले भने यो कसरी भयो, यो हुनै सक्दैन, ऊ त अन्धो थियो, अहिले देख्ने भएको छ। तर यो मानिसले साहस हिम्मतको साथमा, आँटको साथमा, मेरो बुवा र आमा अहिले पनि जीवित हुनुहुन्छ, तिमीहरू गएर सोध, मलाई यीशु भन्ने व्यक्तिले मेरो जीवनमा चङ्गाई लिएर आउनुभयो, छुटकारा लिएर आउनुभयो। उसले खुले आम परमेश्वरको प्रेम, परमेश्वरको चङ्गाई र परमेश्वरको आशिष र परमेश्वरको छुटकारालाई यहाँ मानिसहरूको बीचमा बताइराखेको कुरा हामी देख्न सक्दछौँ। त्यसकारण आज तपाईँ र म जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरले गर्नुभएको कुराहरू हामीले बाँड्न पर्छ। तेस्रो कुरा, परमेश्वरले गर्नुभएको कार्य तपाईँ र मैले बताउनै पर्छ कि जो अन्धो मानिसले छुटकारा पायो, दृष्टि प्रदान उहाँले गर्यो, कि परमेश्वरको कार्यलाई उहाँले बताउँदै अगाडि बढ्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले अचम्मको काम गर्नुभएको छ। आज परमेश्वरले तपाईँ र मलाई हेर्नको लागि आँखा, सुन्नको लागि कान र हाम्रो शरीरमा भएको सम्पूर्ण अङ्ग प्रत्यङ्ग परमेश्वरले हामीलाई बनाउनु भयो, परमेश्वरले दिनुभयो। परमेश्वर जस्तो हुनुहुन्छ त्यही प्रतिरूप र स्वरूपमा हामीलाई उहाँले सिर्जना गर्नुभयो। र आज उहाँको महिमाको लागि हामी जिउँ र परमेश्वरले तपाईँ र मलाई पवित्र मण्डलीको सेवाको एक एउटा असल भाग हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यसकारण तपाईँ आफ्नो लागि त गर्नुहुन्छ, राम्रो छ, आफ्नो छोराछोरी आफ्नो सन्तानको लागि गर्नुहुन्छ, तर तपाईँ पवित्र मण्डलीको पनि कुनै भाग भएर उहाँको सेवाको लागि आफ्नो जीवन र आफूसँग भएका थोकहरू अर्पण गर्नुहोस्, जुन कुरा परमेश्वरको लागि त्यो सुगन्धित धूप जस्तै बन्न सक्नेछ भन्दै तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।